गत महिना नेपालमा भएको एउटा यस्तो विद्रोह जसले सरकार गिरायो र नयाँ प्रधानमन्त्री सिफारिस गर्ने अधिकार युवाहरूले लिए। यो थियो जेनजी आन्दोलन। यो आन्दोलनको सबैभन्दा प्रभावशाली र अज्ञात प्लेटफर्म थियो डिस्कर्ड। गेमरहरूका लागि प्रसिद्ध यो डिजिटल प्लेटफर्म कसरी भ्रष्टाचार विरोधी आन्दोलनको केन्द्रबिन्दु बन्यो, यहाँ भएको छलफलका कारण युवाहरूले कसरी शान्तिपूर्ण प्रदर्शनको तयारी गरे र कसरी यही प्लेटफर्ममा फैलिएको क्रोधले आन्दोलनलाई हिंसात्मक प्रदर्शनतर्फ मोड्यो। आज हामी यी सबै प्रश्नको उत्तर खोज्दैछौँ। सुरु गरौँ डिस्कर्ड के हो भन्ने प्रश्नबाटै। डिस्कर्ड गेमरहरूको लागि सञ्चार सहजीकरण गर्न सन् 2015मा सुरु भएको निशुल्क प्लेटफर्म हो। यहाँ प्रयोगकर्ताहरू सर्भर बनाएर टेक्स्ट, अडियो र भिडियो च्याट गर्न सक्छन्। एउटै सर्भरमा 5 लाखसम्म सदस्य जोडिन सक्ने सुविधा भएको डिस्कर्ड पछिल्लो समय सामाजिक छलफल र राजनीतिक आन्दोलन सञ्चालनका लागि विश्वव्यापी रूपमा प्रयोग हुन थालेको छ। नेपालमा यो आन्दोलनका लागि हामी टिम नेपालको नेतृत्व गरेको युथ अगेन्स्ट करप्सन र युवा हब नामक दुई सर्भर सक्रिय थिए। कान्तिपुरले यी सर्भरमा भएका कुल 1,14,000 संवादको विश्लेषण गरेको छ। हामीले भदौ 22 अर्थात् सेप्टेम्बर 7 को राति 9:35 देखि सेप्टेम्बर 9 को मध्यरात 12 बजेसम्मको संवादहरू विश्लेषण गरेका छौँ। सुरुवाती संवादहरू हेर्दा युवाहरू शान्तिपूर्ण प्रदर्शनका लागि तयारीमा थिए। उनीहरू स्कुल कलेजको युनिफर्म लगाएर 23 गते बिहान 9 बजे माइती घरमा भेला हुने सरसल्लाह गर्दै थिए। आन्दोलनमा घुसपैठको जोखिमप्रति पनि उनीहरू उत्तिकै चिन्तित थिए। डिस्कर्डमा भएको छलफल अनुसार नै 23 भदौमा युवाहरू युनिफर्म लगाएर सडकमा भेला भए। सडकमा आन्दोलन चलिरहँदा पनि डिस्कर्डमा आन्दोलनलाई कसरी शान्तिपूर्ण बनाउने भनेर छलफल भइरहेको थियो। तर प्रदर्शन उनीहरूले सोचेको जस्तो हुन सकेन। बानेश्वरको निषेधित क्षेत्र पुगेपछि भिड अनियन्त्रित बन्यो, झडप सुरु भयो र ब्यारिकेड तोडियो। प्रहरीले पानीको फोहरा, अश्रु ग्यास, रबर बुलेट हुँदै लाइभ मेटल बुलेटसम्म चलायो। त्यो दिनको आन्दोलनमा कुल 22 जनाको ज्यान गुम्यो। डिस्कर्डमा त्रासदी र आक्रोशको माहौल फैलियो। 24 भदौमा कर्फ्यू उल्लङ्घन गर्दै युवाहरू सडकमा निस्किए। डिस्कर्डमा छलफल चलिरहेको थियो, कसलाई निशानामा बनाउने, कडा सुरक्षा भएको अन्य नेताको घर घेर्ने सल्लाह भयो। एक प्रयोगकर्ताले लेखे, हामी भ्रष्ट शेरबहादुर अनि मास मर्डरर प्रचण्डको घर जाम अनि केपी आफै डराउँछ। छलफल भएकै केही घण्टाभित्रै माओवादी अध्यक्ष पुष्पकमल दाहालको निवासमा आगजनी भयो। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ निवास। यसबीचमा डिस्कर्डमा अतिवादी सन्देशहरूको बाढी नै आयो। शीर्ष नेताहरूको घर जलिसक्दा प्रदर्शनकारीहरूको आक्रोशको निशानामा अब राज्यको महत्त्वपूर्ण संरचना थिए। बानेश्वरमा भिड उत्तेजित बनिरहँदा डिस्कर्डमा अपडेट आयो, संसद भवन जल्न लाग्यो गाइज। संसद जलेपछि भिड सिंहदरबारतर्फ बढ्यो, तर डिस्कर्डका सदस्यहरूबीच सिंहदरबार जोगाउने भनेर बारम्बार संवाद भएका छन्। दिवाकर दुलाल नामक प्रयोगकर्ताले समूहमा 87 पटक एउटै सन्देश पठाएका छन्। उनले हार्दिक अपिल लेख्दै, प्रिय जेनजी साथीहरू, सिंहदरबार काठमाडौँ र हेटौडामा राष्ट्रिय डेटा सेन्टर छन्, कृपया त्यहाँ आगजनी वा तोडफोड नगर्नुहोस् भन्दै लेखेका छन्। नियन्त्रण गुमिसकेको थियो संसद भवन जलेसँगै सिंहदरबार र त्यसपछि सर्वोच्च अदालतमा पनि आगजनी सुरु भयो। छोटो समयमै आगो तीव्र गतिमा फैलियो। छोटो समयमा यति छिटो आगो फैलिनुले आगजनीमा पेट्रोल बम मात्रै नभई अन्य रसायन प्रयोग भएको हुन सक्ने प्रश्न पनि उठेको छ। यति मात्र होइन, ओली विदेश भाग्न लागेको भन्ने मिथ्या सूचना फैलिएपछि विमानस्थलमाथि पनि हमला गर्ने तयारी भएको थियो। एयरपोर्ट बन्द गर्नेदेखि पेट्रोल पम्प पड्काउनेसम्मका संवाद भएका थिए।
सेनाका अनुसार विमानस्थल आक्रमण गर्ने उद्देश्यसहित जिलेटिन लिएर पुगेको समूहलाई समयमै रोक्न सफल भयो। कान्तिपुरको विश्लेषण अनुसार 50 घण्टाको संवादमा 87.33% मेसेज नकारात्मक थिए। जेनजी आन्दोलनले भ्रष्टाचार विरुद्धको एक क्रान्तिकारी आवाजको रूपमा जन्म लियो, तर विद्रोह अत्यन्त छोटो समयमै सङ्गठित हिंसाको रूपमा परिणत भयो। डिस्कर्डको संवाद र फिल्डमा घटनाको समय र प्रकृतिको मेल देखिन्छ। राज्यले बल्ल यो विध्वंसमा घुसपैठ र आगोको तीव्र फैलावटमा केमिकल प्रयोग भएको हुन सक्ने आशंकामा छानबिन समिति गठन गरेको छ। जेनजी आन्दोलनको राफ शान्त भएको छ, तर यो डिजिटल विद्रोहले नेपालको राजनीति र सुरक्षा निकायलाई दिएको चुनौती अझै बाँकी नै छ।